कर्णाली प्रदेशको राजधानी सुर्खेतमा खानेपानी वितरण गर्दै आएको सुर्खेत उपत्यका खानेपानी संस्थाले पानी पुर्याउन नसक्दा उपभोक्तालाई समस्या भएको छ। झण्डै 1.5 लाख जनसङ्ख्या रहेको सुर्खेत उपत्यका कर्णाली प्रदेशको राजधानी भएपछि त झन पानी पुर्याउन समस्या भएको छ।
सुर्खेत उपत्यकामा झण्डै 20 वर्षसम्म खानेपानीको समस्या नहुने भनेर 2056 सालबाट निर्माण सुरु गरेको सुर्खेत उपत्यका खानेपानी आयोजनाले 2067 सालबाट पानी वितरण गरेको थियो। पानी वितरण सुरु गरेपछि 20 वर्ष पानीको समस्या नहुनेमा ढुक्क भएका सुर्खेतवासी 3 वर्ष नपुग्दै आयोजनाले हप्ताविराएर पानी वितरण गर्न थालेपछि पुरानै मुहान बुलबुले र चिसापानीको ढुङ्गे धारामै निर्भर हुनु परेको छ। झुप्रा खोलाको पानीलाई शुद्ध गरेर सुर्खेत उपत्यकामा पानी वितरण गरे पनि उपभोक्ताको माग अनुसार पानी उपलब्ध हुन सकेको छैन।
पानी खान नसकेको पानी अचेल आउन्न, 4 दिनको 3 दिनको एकचोटि आउँछ, कहिले काहीँ कहिले बेलुकी दिउँसो छोडिदिन्छ, कहिले बेलुका पनि छोड्दैन।
खाने पानी छैन, भर्खरै जग्गा किनेको अनि फेरि घर बनाउन लागेको छ कच्ची घर, पानी नभएर यस्तो समस्या छ।
सुर्खेतमा हाल 1.5 लाख जनसङ्ख्याका लागि 1 करोड 10 लाख लिटर पानी उपलब्ध छ। अहिले नै 27 लाख लिटर पानी प्रतिदिन नपुग छ भने कर्णाली प्रदेशको राजधानी बनेपछि अबको अवस्थामा दैनिक 45 लाख लिटर पानी अपुग हुने खानेपानी संस्थान सुर्खेतको आकलन छ।
दिनानुदिन अब तपाईँको जति खडेरी हुँदै जान्छ त्यति स्रोत सुक्दै जाने हुनाले हाम्रो यो अहिलेको स्रोत मात्रै हामीलाई चाहिँ नपुग्ने भएको हुनाले हामीले चाहिँ यो भेरीबाट लिफ्ट गरेर पानी यहाँ 700 लिटर पानी यो भ्यालीमा ल्याउने भनेर यो नयाँ प्रोजेक्टको लागि डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्नको लागि सर्वे भइसकेको छ।
झुप्राको मुहान सुक्दै गएपछि स्थानीय खरी खोला र बोरी खोलाको मुहानलाई मुख्य वितरण लाइनमा राखेर थप नयाँ धारा निर्माण गरी आलोपालो प्रणालीबाट सुर्खेत उपत्यकामा पानी वितरण गरिएको छ। सुर्खेत उपत्यकामा पानीको अभावलाई कम गर्न भेरीको पानीलाई लिफ्ट गरेर ल्याउने भन्दा अर्को विकल्प छैन। सुर्खेतमा पानी अभाव हुन नदिन भेरीको पानी लिफ्टबाट ल्याउनका लागि विस्तृत अध्ययन समेत पुरा गरिसकिएको छ। सुर्खेत उपत्यका खानेपानी संस्थाले अहिले 15,600 धारा वितरण गरिसकेको छ भने 2023वटा धारा वितरण गर्ने प्रक्रिया सुरु गरेको छ। सुर्खेतमा 145 लिटर पानी प्रति सेकेन्ड आवश्यक छ भने हाल 132 लिटर प्रति सेकेन्ड पानी उपलब्ध छ।